आदरणीय दर्शकवृन्द साथीहरू, मेरो युट्युब च्यानल गोविन्द बहादुर राईबाट यहाँहरूलाई स्वागत गरेँ र यहाँहरूसँग आज घरबाटै भेट्ने प्रण गर्दछु। र आज मेरो छोरा बुहारीको जन्मदिन र मेरो बुहारीको जन्मदिनको उपलक्ष्यमा बुहारीलाई धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे, बेस्ट विसेस भन्न चाहन्छु। छोरा आउट अफ भ्याली कारण किनभने ऊ जागिरे हो। अब जागिरे भएपछि आउनलाई समय मिलाउन त्यस्तै पर्छ उसलाई पनि र बुहारी छोरा बुहारीलाई सँगै ह्याप्पी बर्थडे मनाउन इच्छा थियो, तर अब काम विशेषले गर्दाखेरि छोरा बाहिर, बुहारी चाहिँ अहिले साथीहरू लिन गइरहेको हो। साथीहरू यहाँ ह्याप्पी बर्थडे मनाउनका लागि, भेटघाटको लागि बुहारीको साथीहरूसँग चाहिँ कार्यक्रम भेट्ने कार्यक्रम भएको हुनाले बुहारी चाहिँ साथीहरू लिन गइरहेको अवस्था हो। र हामी यहाँ बाउ छोरा परिवार हामी यसो दुई चारवटा कुराकानी गर्दै बसिरहेको छौँ। र आज चाहिँ बुवा तपाईँको नातिनी बुहारीको जन्मदिन हो, तपाईँलाई थाहै छ।
अँ,
अब तपाईँलाई भनिसकेको, तर अब बुढाबुढी बिर्सिनुहुन्छ, थाहा छ नि। अब तपाईँ लुगा लगाएर ठिक्क बसिराख्नु भएको छ बुवा ह्याप्पी बर्थडे मनाउनका लागि। र यस्तो ह्याप्पी बर्थडे आज उपलक्ष्यमा, सुखद उपलक्ष्यमा, खुसियालीमा हामी अब गफसफ गरौँ बुवा, होइन? अब भरै अब केक अर्डरमा छ, केक आइसकेपछि र बुहारीको साथीहरू आइसकेपछि केक काटिन्छ र मनाइन्छ बुहारीको ह्याप्पी बर्थडे।
अँ।
अब बुवा, हाम्रो पालामा त अब भनौँ न मेरै पालामा ह्याप्पी बर्थडे मनाउने चलन थिएन, मनाइएन पनि, अहिलेसम्म खै मनाइएको छैन हामीले। अब तपाईँहरूको पालामा त झन् यस्तो ह्याप्पी बर्थडे मनाउने चलन थियो त?
हाम्रो पालोमा त अब हामी यति बेलाको जमानामा सोधो सिधा केही कुराको बन्दोबस्त र केही कुराको कहानीहरू पनि थिएन।
हजुर
र अब हामीलाई ह्याप्पी बर्थडे भन्ने क्या हो, कता हो, यो कुन भाषा कहाँबाट आएको, यो पनि त्यति थाहा छैन।
हजुर
र हामीलाई चाहिँ थाहै पत्तै नभइकन अहिले ह्याप्पी बर्थडे हुँदैछ र हामीलाई पनि एकदम खुसी लाग्छ।
हजुर हजुर
जस्तो कि अब दुःख र सुख भनेको कुराहरू यति बेला सम्झना याद आउँछ। दुःख भनेको बेग्लै हो, सुख हुँदा सम्झिनु पर्ने छ। जे पनि आफ्नो परिवारमा भेटघाट हुँदाखेरि रमाइलो राम्रो अति नै
हजुर। यो राम्रो कुरालाई त मान्नु पर्यो नि त, होइन बुवा?
मान्नु पर्यो।
अब जस्तो कि बाउको मुख हेर्ने दिन भन्छ, अब तपाईँको हामी मुख हेर्छौँ, सबैले हेर्छन् बा आफ्नो बाउको, आमाको मुख हेर्ने दिन आमाको मुख हेर्नुहुन्छ सबैले, होइन?
अँ, हो, अँ,
अब यो राम्रो कुरा त अवलम्बन गर्नुपर्छ सबैले, राम्रो कुरा त सिक्दै जानुपर्छ, नराम्रो संस्कार संस्कृतिहरू चाहिँ अलिकति कम गर्दै लानुपर्छ, हटाउँदै लानुपर्छ भन्ने नै हो सबैको, होइन?
अँ, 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 त्यही त। अँ, हाम्रो कुरा पनि हो।
अनि बुवा हजुर त अब बुवालाई त सबै कुरा अब पुरानो कुराहरू थाहा छ।
अँ,
अब हजुरको अगाडि त अब मैले कुराहरू गर्नु उचित होला नहोला, तर आफूलाई थाहा पाएको कुरा, सही कुरालाई त, व्यवहारिक कुरालाई त यसो त्यो कुरालाई त अगाडि बढाउनु र आत्मसात गर्नु त सबैको कर्तव्य हो नि त, होइन बुवा?
कर्तव्य पनि हो, राम्रो पनि हो।
होइन बाउ? हजुर
सुन्दा पनि पहिलाको नभएको कुरा अहिले नयाँ कुराहरू आउँदाखेरि अति खुसियाली पनि हुन्छ र सबैलाई राम्रै लाग्छ।
हजुर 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 हजुर।
राम्रो लाग्छ होइन, राम्रो हुन्छ।
अनि तपाईँहरूले जन्मदिनहरू अब मनाइएन, मनाउनु भएन पहिला, होइन?
मनाइएन।
अब तपाईँको जन्मदिन चाहिँ मैले मनाइदिने विचार छ। अब तपाईँको जन्मदिन चाहिँ बिर्सिनु भएछ, चिना हेर्नु पर्यो गाउँमा। अब हाम्रो तपाईँको चिना त गाउँमा छ नि होइन, यहाँ छैन, अब यहाँ हामीसँग छैन, गाउँमा छ।
छ।
अब हाम्रो कान्छालाई भाइलाई चाहिँ भनेर चाहिँ त्यो जन्मकुण्डली हेरेर जन्ममिति बाउको भन पठाइदिए, अनि यहाँ जन्ममिति अनुसार बाउको जन्मदिन चाहिँ मनाउनुपर्छ, बाउकोलाई जन्मदिन मनाइदिनुपर्छ भन्नु पर्यो।
ठुलो। हुन्छ।
र तपाईँको जन्ममिति अब साल चाहिँ थाहा छ तपाईँलाई, साल र महिना थाहा छ, गते थाहा भएन मेन कुरो होइन।
साल त गते थाहा छैन।
अब तपाईँ 1990 साल विक्रम सम्वत चैतमा जन्मिनु भएको, तर दिन चाहिँ थाहा पाउनु भएन, बिर्सिनु भएछ बाउले।
कति गते के हो त्यो अब सुनियो, ख्यालै गरिएन।
त्यो गते र बार बिर्सिनु भएको हुनाले अब थाहा भएन। तर अब अहिलेसम्म बाउले जन्ममिति मनाउनु भएको छैन, जन्मदिन मनाउनु भएको छैन, ह्याप्पी बर्थडे मनाउनु भएको छैन। मैले पनि मनाएको छुइनँ। अब बुढाबुढीले नै मनाएको छैनौँ। मेरो श्रीमती, मेरो बाउको यस्तो मनाउने चलन छैन, अब पहिला थिएन पनि। तर अहिले चाहिँ छोराछोरीहरूले, केटाकेटीहरूले ह्याप्पी बर्थडे सबैले मनाउने गर्छन्। यो राम्रो कुरो हो, मान्नुपर्छ र छोराछोरी बुहारी सबैले मान्नुपर्छ र हामीले पनि सपोर्ट गर्नुपर्छ, हामीले पनि मनाइदिनुपर्छ।
राम्रो।
यो राम्रो कुरामा
खुसियाली, खुसियाली मान्नुपर्छ।
खुसियाली मान्नुपर्छ। बाँचिन्जेल खुसीमै रहने हो र मरेर लानु केही छैन, बाँचिन्जेल खुसी रहनुपर्छ। र यो जन्मदिन भनेको जन्मेर नै यो धरतीमा टेकियो, जन्मेर नै यो हाम्रो आँखा उग्र्यो, सबै कुरो गर्न पाइएको छ, सबै कुरो देख्न पाइएको छ, सबै काम गर्न पाइएको छ भने जन्मदिन किन नमनाउनु त, मान्नु पर्यो।
मान्नु पर्यो।
अब यो सबैले जन्मदिन मान्नुपर्छ, खुसियालीमा मान्नुपर्छ। त्यसैले यो जन्मदिन सबैले मानौँ र तडक भडक नगरिकन खुसी साथ मान्नुपर्छ। र कसैले जन्म महोत्सव मानेको खण्डमा, जन्मदिन मानेको खण्डमा हामीले सपोर्ट पनि गर्नुपर्छ।
कुनै किसिमको हामीले चाहिँ उत्ताउलो कुरा कहानीहरू नगरिकन आफ्नो स्वतन्त्र एकदम खुसियाली साथमा यो हाम्रो मान्नुपर्ने अवस्था आउँदैछ।
हजुर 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 हजुर
अब योभन्दा पहिला थिएन, अब चाहिँ हामीले पनि अलिकति जागरुक भएर चाहिँ यो केही गर्नुपर्छ जस्तो मलाई पनि लागेको छ।
हजुर हजुर हजुर। अनि बाउलाई कस्तो लाग्छ त जन्मदिन अब साधारण रूपले मान्नुपर्छ कि तडक भडक भनौँ न बढी खर्चालु तरिकाले मान्दा राम्रो हुन्छ?
होइन, खर्चालु तरिकाले होइन, ठिक सुहाउँदिलो बुद्धिलो गरेर आराम तरिकाले सबै भेटघाट यसो गर्ने, बोलचाल गर्ने, हाँस्ने खेल्ने त्यति हो।
साधारण तरिकाले मान्नु पर्यो। हो
र अरू छोराछोरीलाई, नाति नातिनालाई को जति परिवार छ सबैले खुसी साथ मान्ने त्यति नै हो,
हजुर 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 हजुर
बढी तमासा नगर्ने।
हजुर हजुर। नातिनी बुहारीलाई जन्मदिनको अवसरमा के शुभकामना दिनुहुन्छ त?
अब मेरो त शुभकामना के छ र, मेरो जन्मदिनको शुभकामना मेरो सदा सबै कुरा
जन्मदिनको शुभकामना, सबै कुरो चिताएको पुगोस् होइन?
हाँकेको ताकेको पुगोस्, चिताएको पुगोस्, सबै कुरा मन सन्तुष्टि होस्। अब जस्तो कि बाबुबाजेहरूले जसरी गरेर ल्याए पनि अब चाहिँ आइन्दा चाहिँ भगवान्ले पनि क्षमा राखुन्, हामी सबैलाई चिरायु शुभकामना भगवान्ले दिँदै हामीलाई एकदमै खुसी साथमा हाम्रो परिवारमा कुनै किसिमको रोग भेद कष्ट नलागोस्, कुनै किसिमको दुःख दर्द नहोस् र आराम साथमा यो जिन्दगी बित्दै जाओस्।
हजुर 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 हजुर
मेरो भनाइ यति नै हो।
हजुर हजुर। ल, बुवाले नातिनी बुहारीलाई त्यही सन्देश दिनुभयो होइन? स्पेसल बुहारीलाई चाहिँ के भन्नु चाहनुहुन्छ? नातिनी बुहारीलाई चाहिँ स्पेसल के सन्देश दिनुहुन्छ त जन्मदिनको उपलक्ष्य?
उहिलेको मान्छे त्यति साह्रो बोलचालमा पनि
अनि पनाति जनातीहरू चाहियो होला नि त, कि के छ त्यो त खोइ बिर्सिनु भयो कि?
बोलचाल पनि हुँदैन। मेरो त त्यही हो, अब सबैले छोरा नाति सबैको छ। मेरो त जन्म मसँग जन्मेको मेरो साथीभाइहरूको छोरा नाति छ, मेरो चाहिँ अहिलेसम्म नाति पनाति भएको छैन र अब मेरो नाति पनातिहरू हुनुपर्छ, भगवान्ले दिउन्,
नाति छ, पनाति छैन।
हजुर
पुऱ्याइदिउन् भन्ने मेरो यही कामना छ।
हजुर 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 हजुर। नाति त छ अनि पनाति पो छैन होला त।
पनाति
त्यसरी भन्नु पऱ्यो नि, नातिहरू त छ नि त तपाईँको, अनि पनातिनी पो चाहियो त।
छ, पनातिहरू चाहियो। अब नातिहरू त सबै नै छ, सबैको छ, भ्याउने जतिको।
हजुर
अब पनाति चाहिँ मभन्दा भाइहरू 5-10 वर्षको, 15-20 वर्षकै भाइहरू पनि उनीहरूको पनाति भइसक्यो, मेरो चाहिँ छैन अहिलेसम्म।
हजुर। अनि के भन्नुहुन्छ त?
अनि मैले चाहिँ मेरो होस् र एक मलाई धेरै चाहिएन, मलाई दुईजना भन्दा बढी नाति नतिना पनि एकदम चिरायु होस्।
एकजनाको कि अनि चार पाँचजना छोराछोरी छ त तपाईँको?
होइन, एकजनाको दुईजनाभन्दा बढी चाहिँ नहोस्।
हो, त्यसो भन्नुहोस् नि त। ल ल ल ल, आज
भनेपछि अब
बुहारीको जन्मदिन, छोरा बुहारीको, अनि सासूको तर्फबाट के छ त कुरा?
हजुर अब happy birthday to you,
सासूको तर्फबाट सुनौँ। अब म ससुरा यता छँदैछु, सासूको तर्फबाट बुहारीलाई के छ?
happy birthday to you Anu. अनि लभ you. अनि राम्रो राम्रो गर्दै जानु, यसरी नै सधैँ हाँसी खुसी बस्नु। अनि अब नयाँ वर्ष आउँदैछ, नयाँ वर्ष जस्तै नयाँ साल पनि हुँदै जान्छ। त्यस्तै अब जन्मदिन भनेको चाहिँ यस्तो रहेछ कि अब अलिकति परिपक्व हुँदै जाने समय, अनि त्यसलाई चाहिँ हामीले अब त्यसरी लिएर लानु पर्यो, राम्रो सोचेर।
हो, अवलम्बन गर्दै जानु पर्यो, अवलम्बन गर्दै जानु पर्यो।
अनि अब अझै राम्रो गर्छु, अलिकति म बेस्ट हुँदै जानु पर्यो।
मेन कुरो छोरा बुहारीको लाइफ राम्रो बितोस्, long live and prosperity, best wishes.
मेन कुरा चाहिँ
र छोरा बुहारीको सम्बन्ध सधैँ राम्रो भइरहोस् र छोरा बुहारी अब यसरी जन्मदिनमा अब यसरी मनाउन सबै सधैँ छोरा बुहारी खुसी भएर मानुन्।
राम्रो होस्, यस्तै रहोस्, सधैँ रहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
यसरी जन्मदिनको उपलक्ष्यमा सधैँ सर्वदा सधैँ सर्वदा भगवान्ले
भगवान्को हात दाहिने होस्, सधैँ राम्रो होस्।
पुऱ्याइदियोस् पुऱ्याइदियोस् भन्ने नै हो बाबुआमाको त, हाम्रो कुरा त्यही हो।
बाबुआमाको।
अब यसरी नै बर्थडेको विषयमा, बुहारीको बर्थडेको विषयमा हामी छलफल गर्दै बसिरहेको छौँ। अब
यसो भन्दै बाउकै आशिषलाई म पनि समर्थन गर्दै बाजेलाई पनाति पनातिनी चाहियो भने मलाई नाति नतेना चाहियो भन्ने गर्छु, कामना गर्छु।
हजुर हजुर, हो हो
अब चाँडै होस्, फलोस् फुलोस् भन्छ नि त जसले पनि।
हो हो,
अनि हाम्रो आशिष त त्यही हो, सधैँ राम्रो होस्, सुख शान्ति होस्, उनीहरूले सोचेको पुगोस् होइन, घरमा पनि फुल्दै जाओस् फल्दै जाओस् भन्ने हुन्छ नि त।
हजुर।
यस्तो छ नि त। अब
हाम्रो चाहिँ जन्मदिन त सरप्राइज तरिकाले छोरा बुहारीले कहिले कहिले त गिफ्ट दिएर मनाइदिइरहेछ, तर हामीले पनि अब फर्मल्ली अब औपचारिक रूपमा जन्मदिन मनाउनु पर्छ कि जस्तो लागिरहेछ।
मनाउँछ तर हो, त्यो पनि ठिक छ, त्यो त नराम्रो कुरा होइन।
तर अहिलेसम्म त हामीले मनाएको छैनौँ, हाम्रो चलन थिएन पनि पहिला।
एक थिएन,
अब झन् बाउ बाजेको पालामा त थिएन, हाम्रो पालामा थिएन रहेछ,
हाम्रो पालो पनि थिएन नि, कहाँ हुनु थिएन।
थिएन, अलिक पछि पछिदेखि आयो होइन।
यो त पछि पछि चलन आएको। अनि यो चाहिँ अब एउटा भेटघाट पनि अनि बर्थडे पनि भन्ने सेलिब्रेट गर्ने, अनि यसो भेटघाट गरेर मिठो मसिनो खाने भन्ने चलनलाई चाहिँ हामीले प्रोत्साहन गरेको हो कि खासमा चाहिँ।
हजुर, हो हो हो
अब यो बर्थडे मनाउने के गर्ने चाहिँ खासै त्यस्तो पहिला चाहिँ गर्दैन थियो। अनि कति अब हाम्रै अब भन्नु न, अब कतिलाई आफ्नो जन्मदिनै थाहा हुँदैन कहिले हो भनेर होइन, त्यो भएर पनि त्यस्तो हुन्छ क्या।
हो हो
तर यो बनाएको पनि राम्रै रहेछ।
हो,
अब यसो यस्तो भयो है भनेर यस्तो फन पनि हुने, यसो भेटघाट हुने। आज पनि त्यस्तै अब एक दुईजना बुहारीको साथीहरू आउँछन्, अनि त्यही रमाइलो गर्नलाई म चाहिँ पर्खिरहेको छु, उनीहरू आउँदैछन्। अनि यसो वेटिङमा यसो गफसफ गर्ने, रमाइलो गर्ने, उसको पनि पुरानो साथीहरूसँग भेट्ने भनेको छ।
हामी वेटिङमा छौँ।
अनि त्यो भएको हुनाले चाहिँ मैले चाहिँ पर्खिराखेँ के उसलाई, ऊ लिनु गएछ साथी, अनि आउने अनि यसो रमाइलो गर्ने पकाउने खाने।
हजुर।
अनि म चाहिँ भित्र खात्रा खुत्रुक गर्दैछु।
अब ए भित्र चाहिँ नि यसो किचनमा छौ।
म खात्रा खुत्रुक पनि गर्दैछु। अहिले चाहिँ चिया खाएको, तपाईँहरूलाई पनि दिएँ, अनि चिया खाने,
अब चिया लिएर यहाँ हामी एकछिन गफसफ चिया गफ गर्दैछौँ।
गफ गर्ने। अनि त्यस पछाडि चाहिँ
भित्र किचनको काम भइरहेछ भनेदेखि अब केक अर्डरमा छ।
अब गर्ने।
केक आइसकेपछि हामी केक काटेर हामी जन्मदिन मनाउनेछौँ बुहारीको।
केक आमै खानु पऱ्यो नि केक त।
छोरा बुहारीको जन्मदिन केक काटेर मनाउँ भन्न चाहन्छु।
हुन्छ, त्यो केक त खानुपर्छ, मिठो खालको छ त्यो।
हो, केक त मिठै हुन्छ नि, केक मिठो हुन्छ।
हो।
अब हामी केही समयपछि केक काटेर जन्मदिन
तपाईँलाई पनि केक मनपर्छ?
हो मनपर्छ नि, कस्तो मन नपर्नु, के गुलियो हुन्छ, मिठो हुन्छ अनि मन पर्ने भइगयो नि।
केक खान मिठो हुन्छ।
अब केही छिन पछाडि हामी केही बेरमै हामी छोरा बुहारीको जन्मदिन मनाउनेछौँ र हामी केक काटेर उल्लासमय तरिकाले चाहिँ केक काटेर हामी जन्मदिन खुसी साथ सबैले मनाउँ भन्न चाहन्छु।
धेरै चाहिँ खानु हुँदैन तर ठिक्क। गर्ने मनाउनु पर्छ, मनाउँ। हो त नि।
यहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु।
हाम्रो खुसियालीमा हजुरहरू पनि हेरेर खुसी रहनु होला।
खुसियालीमा हजुरहरू पनि खुसी रहनुहोला। हजुरको खुसी नै हाम्रो खुसी हो, हाम्रो खुसी नै हजुरहरूको खुसी हो।
अर्को खुसी हो हजुर।
हामी एक अर्कामा खुसी साटोसाट गरौँ भन्न चाहन्छु।
यसरी नै हजुरहरू पनि आफ्नो बर्थडे मनाउनु होला।
हजुर हजुर, हो नि।
त्यही त, यो त एकदम म त रमाइलो होइन, यो यसलाई चाहिँ धेरै तडक भडक नगरिकन ह्याप्पी मात्रै ह्याप्पी हुने तरिका हो क्या यो चाहिँ। सानो थोरै उमा ह्याप्पी हुने तरिका यसलाई चाहिँ भन्छ।
हजुर हजुर, हो,
धेरै तडक भडक गरेर पार्टीमा गरेर त्यस्तो चाहिँ गरेर नगर्ने, अब घरमै घर परिवार गर्दाखेरि होइन, मिठो मसिनो खाँदाखेरि रमाइलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, हो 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 हो।
अनि अब यसो घर परिवार भेटौँ, अनि बर्थडे है भनौँ, उसलाई पनि विस गरौँ होइन, ह्याप्पी बर्थडे भनौँ। यो त ऊ खालको रमाइलो फन हो यसरी जस्तो लाग्छ मलाई चाहिँ होइन।
ल, यति भन्दै होइन,
अब आफ्नो आफ्नो तपाईँहरूको के विचार छ तपाईँहरूले पनि भन्न सक्नुहुन्छ। तपाईँहरूले ह्याप्पी बर्थडेमा तपाईँहरूको भनाइ के छ होइन, तपाईँको के छ, मेरो के छ।
भनाइ त सबैको राम्रो हुन्छ नि, राम्रै भनाइमा राम्रो हुन्छ।
राम्रै हुनुपर्ने हो,
ह्याप्पी बर्थडे मनाउ राम्रो हुनु पर्यो, तर आफ्नो आफ्नो तरिकाले मनाऊ, सबैले मनाऊ, तर कुन तरिकाले मनाउने भन्ने कुरो मात्रै हो।
हुनु पनि पर्यो। मनाऊ,
राम्रो तरिकाले अब खर्चालु गर्ने कि साधारण गर्ने भन्ने कुरो मात्रै, तर हाम्रो एउटा सल्लाह हो, हामी तपाईँले साधारण तरिकाले तडक भडक बेगर एउटा साधारण तरिकाले बर्थडे सबैले मनाऊ भन्ने एउटा हाम्रो सल्लाह मात्रै हो।
खर्च मात्रै हो।
तर त्यो आफ्नो आफ्नो विचार हो, आफ्नो विचारले गर्ने हो, स्वतन्त्रता छ सबैलाई।
हो यो त अनि यस्तो भन्दो रहेछ नि त, यो बर्थडे त अब यो होइन धरतीमा पहिला जन्मेको खुट्टा टेकेको भन्छ नि, त्यसलाई यो धरतीमा स्वागत गरेको भन्ने पनि हुन्छ होइन।
हो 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 नि त,
अनि अब त्यो भएको हुनाले हामीले चाहिँ अब स्वागत गरेको राम्रो कुरा भन्ने मात्रै हो, welcome भनेको मात्रै हो।
स्वागत गरौँ। हजुर, welcome, welcome to
Welcome भनेको welcome to के वर्ल्ड कि
world, संसार देखियो नि त।
संसार देखेको त्यसलाई त्यसो भन्छ होला, त्यसरी
त्यही त हामी जन्मेर संसार देख्यौँ, सबैले देख्यौँ।
सबैले देख्यौँ।
Welcome to वर्ल्डको रूपमा हामीले मनाउँ भन्न चाहन्छु।
अनि आफ्नो जन्मदिन सबैको समय समय हुन्छ होइन। अनि कसरी मनाउने भन्दाखेरि चाहिँ आफ्नो इच्छा हो, कसैले केक काट्छन्, कसैले नकाटी पनि मनाउन सकिन्छ, ह्याप्पी बर्थडे भनेर विस गरेर मात्रै पनि मनाउन सकिन्छ होइन।
हो हो, हजुर, हो
यो केक नै काट्नुपर्छ भन्ने छैन, आफ्नो आफ्नो विचार हो, अब रमाइलोको लागि गर्ने जस्तो लाग्छ मलाई चाहिँ।
हो हो।
अनि त्यसरी नै मनाइरहेको छौँ हामी चाहिँ। अब कहिले हामीलाई सरप्राइज दिन्छन् केटा छोराछोरीले, छोरा बुहारीले। अनि आज हजुर
लौ त है, my dear friend, my dear lovely friend, के भनौँ तिमीलाई, के भनौँ तिमीलाई पो त मैले के भनौँ, my
लभली फ्रेन्डहरू, म तपाईँको म साथी, तपाईँको म साथी पनि हो, जीवन साथी पनि हो, तपाईँको partner पनि हो।
dear life partner भन्नु पऱ्यो। My dear life partner, हामी अब छोरा बुहारीको केक काट्नेतर्फ लागौँ न त, है त।
हो लाग्नु हुन्छ, ओके।
हस् त, लु त्यतातिर लागौँ।
यहाँ कता, यहाँ मेरो स्ट्यान्ड पनि कता, स्ट्यान्डमा राखिदिनु पर्ने थियो। यहाँ हामी के के गर्थ्यौँ देख्थ्यौँ। ले म यहाँ बस्छु, म चाहिँ यहाँनिर बस्दैछु के।
हजुर यता बस्नुहोस् न दिदी।
भाउजू पनि अलिकति आउनु न। ए हस्, खै यहाँको स्ट्यान्ड खै, फुपू यता बस्नु। यहाँ छेउमा हामी चाहिँ साथीहरू के के अब केक काट्ने, अनि आशिष अनुले आशिषलाई खुवाउने, अनिखेर कहाँबाट देख्छ, देख्नै गाह्रो भयो, देख्नै गाह्रो भयो कि उसलाई।
हजुर
देखिन्छ?
ल हो, त्यहाँदेखि अब हामी यहाँ के गर्छौँ? ल अब के मम्मीलाई पनि गर्ने हो कि भिडियो कल? मम्मीलाई त सरप्राइज होस् न।
यो एकछिन मारिदिउँ,
हजुर ठिकै छ, पर्दैन मार्नु।
मारिदिउँ एकछिन।
अब ल अब यो सकिन्छ, छिटो काट्नुपर्छ। हामी गीत गाउने होला नि तिम्रो म चाहिँ है हो।
गीत गाउने हो।
यो कसले दिने?
टिस्यु खै त?
ह्याप्पी बर्थडे टु you भनौँ। लु लु भाउजू। Happy birthday to you, happy birthday,
Happy birthday to you बुहारी, मेरो बुहारी, छोरा बुहारीको happy birthday to you, best wishes, good luck,
happy birthday dear Anu, happy birthday to you.
long live and prosperity. सधैँ सधैँ काम
ताली ताली ताली
थाहा छ मलाई, कहाँबाट हाम्रो बुहारी
चिताएको पुगोस् भन्न
हुँदैछ, हातैले होला,
खानु
चाहन्छौँ।
टिस्युले समातेर गर न। ल तिमीले साथीलाई खुवाइदेऊ, साथीले उसलाई खुवाइदेऊ।
छोरा बुहारीको जन्मदिनको उपलक्ष्यमा केक काटिँदै र बुहारीले केक काटेर सासूलाई, आमालाई, मम्मीलाई खुवाएको अवस्था।
म ड्याडीलाई खुवाइदिन्छु लु। डेलिसियस खाएको अवस्था।
मलाई पनि, मैले पनि खाएँ।
बहिनी मलाई त्यो सानो मात्रै ल, सानो।
कस्तो मिठो छ यो।
होइन अब के गर्नु, सुगर रोगी पऱ्यो। होइन नानी, आदि बाजेलाई दिउँ त्यो बाजे।
बाजेलाई त हातमै नफाल्नु होला।
ह्याप्पी बर्थडे टु you.
मलाई त अलिकति यति तपाईँलाई
नाइ नानी, अलिकति खेर जान्छ,
यति नखानु।
त्यो डेडलाई दिनु न, त्यो डेडलाई।
नखाने।
लु तपाईँ नै खानु त्यसो भए। यो त मिठो।
ल मैले खाएँ।
यो नि अस्ति पनि उसले बसन्त दिदीले ल्याइदिएको थियो कि आशिषकोमा, हामीले त्यसको गर्दाखेरि मिठो लागेर अनि त्यहीबाट गरेको।
अँ
एक प्लेटमा दिनु न।
लु अनि खै त चम्ची चाहिँ? चम्ची खै चम्ची?
नानीलाई
नानीलाई पनि लु, पहिला बाजेलाई, यो माइजूलाई।
छोरा बुहारीको
सानो है नानी।
तिमी त खानुपर्छ हौ बाजेलाई पनि।
जन्मदिनमा मिठो केक खाइयो। ल ह्याप्पी बर्थडे छोरा बुहारी।
के गर्दै हुनुहुन्छ नानी?
हो
खाजा बनाउँदै अँ भन्नुहुन्छ बहिनी।
मिठो खाइयो।
भाउजू कत्रो चम्ची परेछ तपाईँलाई।
होइन ठिक छ, ठिक छ, होइन ठिकै छ।
बाउ लु के खाम नातिनीको? लु खै प्लेट अर्को
आज बाउलाई अलिक सन्चो छैन क्या हो।
हजुर।
लु खानुहोस् न अहिले।
खानु बाउ, चम्ची यहाँ छ। तपाईँको मन पर्ने हो नि त केक।
अहिले यो
बाजेले खुब मन पराउनुहुन्छ।
ल ह्याप्पी बर्थडे है बुहारी,
लु
ल
खाएँ है त ल।
अनि खै त फुल समातेको, फुल समातेर ल यहाँ लु यी गरेर अलिक नजिक गरेर फोटो खिचिदिनु त।
भन्नु पनि पर्यो नि त, ह्याप्पी बर्थडे टु you भन
होइन, यो
Happy birthday to you.
न। ल
ल तिमीले हातमै राखिदिउँ न।
यत्रो खाँदा यसले केही त गर्दैन।
हजुर खाइदिनु बाजे, खाइदिनु,
गर्दैन भाउ, ठिक्कको गुलियो रहेछ त।
खाइदिनु। यहाँ मिठो छ क्या यो।
मिठो छ बाउ?
मिठो छ, मिठो छ।
यो स्ट्रबेरीको होइन
मिठो तपाईँलाई मन पर्ने हो नि त, तर धेरै खानु हुँदैन, बुढाबुढीलाई फेरि बिसाउला।
के अरे
तर पनि खानुहोस् आज नातिनी बुहारीको ह्याप्पी बर्थडेमा खानुहोस् आज चाहिँ।
रेड भेलभेट अरे, साह्रै मिठो छ यो। यो तिमी यहाँ खाऊ।
त्यसको जिम्मेवारी मैले लिएँ।
ल यता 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 यता।
भरै चाहिँ तपाईँलाई तातो पानी र अलिकति दबाई पानी गर्नुपर्छ।
लु उसले नि ल,
ल ह्याप्पी बर्थडे।
उसले नि खुवाउँदैछ।
खोइ यो पटका।
पड्किसक्यो। हेलो
हेलो भन्दै हुनुहुन्छ भानिज बिचरा।
खै ऊ आशिषलाई खुवाइदेऊ। लु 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 ल। ल अब हामी त सबले केक खाइ। मिठो छ आज, अस्तिकैबाट लिएको मिठो दामी।